धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
संसदीय सुनुवाई विशेष समितिले समितिको कार्यविधि निर्माण गर्न उपसमिति गठन गरेको छ। समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णको सभापतित्वमा पहिलो पटक बसेको समिति बैठकले समितिको कार्यविधि निर्माण गर्न 3 सदस्यीय उपसमिति गठन गरेको हो। समितिमा योगेश भट्टराई, पुष्पा भुसाल र शिवकुमार मण्डल केवट सदस्य रहनु भएको छ। बैठकले उपसमितिलाई बुधबारसम्म कार्यविधि तयार गर्न समय दिएको समिति सभापति कर्णले जानकारी दिनुभयो। त्यस्तै सुनुवाई समितिमा प्रधान न्यायाधीश नियुक्तिका लागि सुनुवाई गर्न प्रस्ताव आएको सभापति कर्णले बताउनुभयो। संवैधानिक परिषदद्वारा सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशीको सुनवाईका लागि ज्येष्ठ 29 गते समितिमा प्रस्ताव पठाएको थियो। समितिको बिहिबार बस्ने बैठकमा कार्यविधि टुङ्गो लाग्ने र प्रधान न्यायाधीश नियुक्तिका लागि सुनवाई प्रक्रिया सुरु गर्ने सभापति कर्णले जानकारी दिनुभयो।
आज यो संसदीय सुनवाईको फर्स्ट बैठक हो। संसदीय सुनवाईको कार्यविधि निर्माण गर्नको लागि हामीले एउटा उपसमितिको निर्माण गर्यौँ, 3 सदस्यीय, र उहाँहरूलाई हामीले भोलिसम्म यो तयार गरेर दिने, किनभने सुनवाईको लागि सूचना पनि प्राप्त भइसकेको रहेछ। एउटा निर्णय मात्रै हामीले आज गरेका छौँ, कार्यविधि आफ्नो तयार गर्ने, र यो बैठक फेरि पर्सि हामी बस्छौँ 11 बजे।
समितिमा प्रतिनिधि सभाका 12 र राष्ट्रिय सभाका 3 सदस्य छन्। संसद नियमावलीमा बहुमत सदस्यले अनुमोदन गर्ने र दुई तिहाईबाट अस्वीकृत गर्ने प्रावधान छ। संसदीय सुनुवाई समिति गठन हुन नसक्दा कायम मुकायम प्रधान न्यायाधीशको सुनवाई हुन सकेको छैन। संसदीय समितिले अनुमोदन गरेपछि मात्र राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने बाटो खुल्नेछ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।